ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदम, मन्त्रमूलं गुरुर्वाक्यम, मोक्षमूलं गुरुर्कृपा। नमस्कार समादरणीय सज्जनहरू, सर्वप्रथम त आज गुरुपुर्णिमाको दिन यहाँहरू सबैलाई गुरुपुर्णिमाको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु र सम्पूर्ण गुरुहरूको चरणमा कोटि कोटि नमन गर्न चाहन्छु। चाहे भौतिक जगतको कुरा गरौँ, सांसारिक जीवनको कुरा गरौँ, चाहे आध्यात्मिक जगत अथवा आध्यात्मिक जीवनको कुरा गरौँ, व्यक्तिलाई दुवै कुराहरू अत्यन्त महत्त्वपूर्ण हुने गर्दछन्। यो संसारमा जन्मिसके पछाडि, कुनै न कुनै परिवारमा जन्मिसके पछाडि व्यक्तिको काँधमा पारिवारिक जिम्मेवारी पनि रहने गर्दछ भने व्यक्ति जन्म जन्मान्तरबाट पारिवारिक जीवन बाँच्दै आएको कारणले गर्दा व्यक्तिले मोक्ष अथवा ईश्वरसम्म पुग्नको लागि पनि केही न केही आध्यात्मिक क्रियाकलापहरू पनि, आध्यात्मिक जिम्मेवारी पनि व्यक्तिको काँधमा अवश्य पनि रहेको हुन्छ। र सोही जिम्मेवारीलाई पुरा गर्नको लागि, भौतिक जगतमा बाँच्नको लागि, जीविकोपार्जन गर्नको लागि, पारिवारिक चाहिँ जिम्मेवारीलाई पुरा गर्नको लागि व्यक्तिले जीवनमा विभिन्न प्रकारका कार्यहरू गर्नुपर्ने हुन्छ र ती कार्यहरूको मार्ग निर्देशन गर्नको लागि कुनै न कुनै व्यक्तिहरूको जीवनका विभिन्न परिस्थितिहरूमा व्यक्तिलाई, पडावहरूमा व्यक्तिलाई आवश्यक पर्ने गर्दछ र त्यो पडावहरूमा त्यो विषम परिस्थितिबाट माथि जानको लागि ज्ञानको मार्ग निर्देशन दिनुहुने अथवा हातले नै समाएर व्यक्तिलाई विषम परिस्थितिबाट माथि उठाउनुहुने सम्पूर्ण गुरुहरू पनि अत्यन्त पूजनीय हुनुहुन्छ। र कुनै पनि व्यक्तिलाई यो जन्म मरण रूपी चक्रबाट, यो दुःखालयबाट पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। त्यसले गर्दाखेरि यो मूर्ख जीवले पुनरपि जननम पुनरपि मरणम, जन्म मरणको चक्रमा भड्किरहेको जीवलाई एउटा ईश्वरीय सत्ताको, जसरी समुद्रमा नदी बगेर गइरहेको छ, जबसम्म समुद्रमा पुग्दैन तबसम्म नदी कहिले पनि शान्तिको सास फेर्न पाउँदैन। जब समुद्रमा पुग्छ तब ऊ समुद्रकै स्वरूपमा रहन्छ, उसको नाम पनि हराउँछ र रूप पनि हराउँछ। त्यस्तै यो जीव पनि जबसम्म ईश्वरमा पुग्दैन, जबसम्म भगवानसँग पुग्दैन, तबसम्म यो जीव पनि जन्म मरणको, दुःख सुखको, रात दिनको यो चक्रबाट कहिले पनि मुक्ति हुन सक्दैन। सोही कारणले गर्दा व्यक्तिलाई आध्यात्मिक चक्षु प्रदान गरेर आध्यात्मिक ज्ञानको माध्यमबाट व्यक्तिलाई ईश्वरसम्मको गन्तव्यमा पुर्याउनको लागि पनि गुरुको आवश्यकता पर्ने गर्दछ। किनभने कुनै पनि व्यक्ति बच्चै बेलामा केही पनि जानेको हुँदैन, एउटा गिलो माटो जस्तो रहने गर्दछ। गिलो माटोमा हामीले जस्तो प्रकारको छाप बसाइदिन्छौँ, फुटुन्जेलसम्म पनि त्यस्तै प्रकारको आकृति रहने गर्दछ। सोही कारणले गर्दा यदि सद्गुरुहरूको जीवनमा प्राप्ति भयो भने व्यक्तिको जीवनमा सद्ज्ञान, सद्विचार, सद्बुद्धि विवेकको प्रदान हुने गर्दछ र त्यही बुद्धि विवेकको कारणले गर्दा व्यक्तिले जीवनका विभिन्न नकारात्मक परिस्थितिहरूबाट आफूलाई माथि उठाएर व्यक्तिले चाहिँ एउटा सुन्दर अथवा एउटा सार्थक जीवन बाँच्न सकिरहेको हुन्छ। सोही कारणले गर्दा त्यस्तो ज्ञान रूपी ज्योति अथवा प्रकाश प्रदान गर्नुहुने सम्पूर्ण गुरुहरूको चरणमा कोटि कोटि नमन गर्न चाहन्छु। शास्त्रहरूमा विभिन्न श्लोकहरू बताइएको छ, जसमध्ये एउटा अत्यन्त श्रेष्ठ श्लोकको बारेमा म यहाँहरूलाई बताउन लागिरहेको छु। ध्यानमूलम गुरुर्मूर्ति, पूजा मूलम गुरुर्पदम, मन्त्रमूलम गुरुर्वाक्यम, मोक्षमूलम गुरुर्कृपा भनेर शास्त्रमा बताइएको छ। ध्यानमूलम भनेको कुनै पनि यदि ध्यान गर्नको लागि, हृदयमा चिन्तन गर्नको लागि पनि सर्वश्रेष्ठ कुनै मूर्ति छ भने त्यो मूर्ति भनेको सद्गुरुको, गुरुको मूर्ति हो। किनभने गुरुले नै ज्ञान दिएर त हामीले भगवानको बारेमा जान्ने गर्दछौँ। यदि गुरुले ज्ञान नदिनु भएको भए, गुरुले चाहिँ नि हामीलाई नचिनाइदिनु भएको भए हामीले भगवानको बारेमा पनि जान्न सक्दैनौँ। सोही कारणले गर्दा व्यक्तिलाई मोक्षको, धर्मको ज्ञान गराउनको लागि पनि कुनै न कुनै गुरुको आवश्यकता पर्ने गर्दछ। सोही कारणले गर्दा गुरुको महत्त्व किन धेरै छ भने भगवानलाई चिनाउनको लागि पनि सर्वप्रथम गुरु नै चाहिने गर्दछ। सोही कारणले गर्दा भगवानलाई भेट गराउने भएको कारणले गर्दा गुरु भगवान भन्दा पनि महत्त्वपूर्ण हुनुहुने गर्दछ। ध्यानमूलम गुरुर्मूर्ति, पूजा मूलम गुरुर्पदम। पूजा गर्नको लागि पनि गुरुकै चरण चाहिँ अत्यन्त धेरै श्रेष्ठ रहने गर्दछ। किनभने गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वर भनेर बताइएको छ। गुरु नै ब्रह्मा, गुरु नै विष्णु र गुरु नै महादेवको स्वरूप हुनुहुन्छ। गुरुकै चाहिँ नि शरीरमा सम्पूर्ण देवी देवताहरूको वास रहेको हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। सोही कारणले गर्दा गुरुको वाक्य नै मन्त्र हो। मन्त्र मूलम गुरुर वाक्यम, गुरुको वाक्य नै, गुरुको बोली नै मन्त्र हो। यदि हामीले विश्वास गर्न सक्यौँ भने, यदि हामीले त्यसलाई मान्यौँ भने त्यसले पक्कै पनि हामीलाई श्रेष्ठ गन्तव्यमा एउटा चाहिँ शान्तिको आभास पक्कै पनि गराउने गर्दछ भने मोक्ष मूलम गुरुर कृपा, गुरुको कृपा छैन भने व्यक्ति मोक्ष प्राप्त गर्न सक्दैन। किनभने शास्त्रमा बताइएको छ, गुरु बिनु भवनिधि तरहिन कोही, गुरु बिनु भवनिधि तरहिन कोही भनेको गुरु बिना व्यक्ति यो भवसागरबाट पार हुन सक्दैन। भवसागरबाट पार हुनको लागि शास्त्रको ज्ञान चाहिन्छ, जुन गुरुकै मुखबाट व्यक्तिले सुन्ने गर्दछ। सोही कारणले गर्दा आजको बसाइमा हामीले गुरुको पनि नमन गर्दै गुरु तत्त्वको बारेमा पनि केही अंशहरू सुन्दै अबको बसाइमा हामी मिथुन लग्नको कुण्डलीमा केतु ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा चिन्तन गर्न लागिरहेका छौँ। केतु ग्रह के हो? केतु ग्रह अध्यात्मको कारक ग्रह हो। केतु ग्रह मोक्षको कारक ग्रह हो। सोही कारणले गर्दा केतु ग्रह जहाँ गएर बसेको हुन्छ व्यक्तिलाई त्यो माध्यमबाट बिस्तारै बिस्तारै मोक्षको बाटोतिर व्यक्ति अग्रसर हुने गर्दछ। त्यो भाव व्यक्तिको माध्यम बनिरहेको हुन्छ विशेष गरेर मुक्तिको लागि। सोही कारणले गर्दा केतु ग्रहको महत्त्व ज्योतिष शास्त्रमा अत्यन्त धेरै रहेको छ। भौतिक जगतमा बाँच्नको लागि व्यक्तिलाई राहु ग्रहको विशेष महत्त्व रहन्छ अथवा मोक्षको बाटोमा जानको लागि व्यक्तिलाई अत्यन्त धेरै केतु ग्रहको महत्त्व चाहिँ रहने गर्दछ। अन्य ग्रहको पनि महत्त्व त छ, तथापि राहु र केतु मध्ये केतु ग्रहले व्यक्तिलाई कतै न कतै ईश्वरीय ज्ञान अथवा संसारबाट चाहिँ एउटा डिट्याच गराएर आध्यात्मिक जगततिर चाहिँ व्यक्तिलाई प्रेरित गरिरहेको हुन्छ अथवा आकर्षित बनाइरहेको हुन्छ। सोही कारणले गर्दा केतु ग्रह कुन भावमा गएर बसेको हुन्छ नि, व्यक्तिको पूर्वजन्मको कर्म चाहिँ त्यो भावसँग सम्बन्ध बनाएको हुन्छ। यानि कि व्यक्तिको कुण्डलीमा केतु ग्रह जुन भावमा बसेको छ त्यो भावको कर्म व्यक्तिले पूर्वजन्ममा गरेको थियो भन्ने कुरा चाहिँ ज्योतिष शास्त्रमा बताइएको छ। सोही कारणले गर्दा त्यो कर्म पूर्वजन्ममा गरेकै कारणले गर्दा व्यक्ति त्यो कर्मबाट डिट्याच हुने गर्दछ। किनभने जुन चिज व्यक्तिले खाइसकेको छ, जुन कुरा व्यक्तिले भोग गरिसकेको छ, त्यो व्यक्तिबाट व्यक्ति बिस्तारै बिस्तारै नयाँ कुराहरूतिर अगाडि बढ्ने गर्दछ। जे चिज आफूसँग छ त्यो भन्दा पनि जे चिज छैन त्यसको पछाडि व्यक्ति दौडिने गर्दछ। सोही कारणले गर्दा जुन भावमा केतु गएर बस्छ व्यक्तिलाई त्यो चिजबाट डिट्याच अथवा जुन ग्रहको साथमा चाहिँ केतु ग्रह गएर बस्छ व्यक्तिलाई त्यो ग्रह यदि सांसारिक छ भने सांसारिक कारकत्वबाट व्यक्तिलाई टाढा बनाइदिने स्थितिहरू पनि बन्ने गर्दछ। अब मिथुन लग्नको कुण्डलीमा बुध ग्रह चाहिँ लग्नेश बन्ने गर्दछ। अब मिथुन लग्नमा यदि लग्नमै आएर केतु ग्रह आएर बसेको छ भने लग्न भनेको व्यक्तिको व्यक्तित्व, स्वभाव, पर्सनालिटी, स्वास्थ्यको अवस्था, सोच विचार, चिन्तन मनन अथवा व्यक्तिको शारीरिक बनावट कस्तो छ भन्ने कुराहरू पनि हामीले लग्नबाट हेर्छौँ। व्यक्तिको व्यक्तित्व विकास हुन्छ कि हुँदैन, व्यक्ति कस्तो कुरालाई चाहिँ व्यक्तिले बढी रुचाउँछ जीवनमा, कस्तो रहन्छ व्यक्तिको चाहिँ स्वभाव भन्ने कुराहरू पनि हामीले लग्नबाट विचार गर्नुपर्ने हुन्छ। जब लग्नमा केतु जस्तो ग्रह आएर बस्दिन्छ तब व्यक्तिलाई कतै न कतै एउटा रहस्यमय खालको व्यक्तित्व बनाइदिने गर्दछ। अब यो मिथुन राशिमा चाहिँ नि केतु ग्रहलाई खराब मान्ने गरिन्छ। सोही कारणले गर्दा जब केतु ग्रह चाहिँ नि यदि लग्नमा आएर बसेको छ भने व्यक्तिको स्वभावमा चाहिँ अकस्मात परिवर्तनको स्थितिहरू, व्यक्तिलाई चाहिँ मान प्रतिष्ठाहरूबाट कतै न कतै एउटा चाहिँ नि विरक्तिको स्थितिहरू, भौतिक कुराहरूबाट व्यक्तिलाई चाहिँ विरक्तिको स्थितिहरू बन्ने गर्दछ। सांसारिक कुराहरूबाट व्यक्तिलाई सन्तुष्टि नहुने, एक्लोपनको स्थितिहरू पनि यस्तो अवस्थामा व्यक्तिले कतिपय अवस्थामा महसुस गर्छ भने यस्तो अवस्थामा व्यक्तिको स्वास्थ्यमा धेरै उतार चढावको स्थितिहरू, मस्तिष्कमा चाहिँ एक प्रकारको व्यवधानको स्थितिहरू, टेन्सनहरूको स्थितिहरू अथवा व्यक्तित्व विकासमा कमी कमजोरीको स्थितिहरू र व्यक्ति सामान्य भौतिक जगतमा देखिने मान्छेहरूभन्दा केही फरक खालको चाहिँ नि क्यारेक्टर यस्तो व्यक्तिको रहने गर्दछ। रहस्यमय खालको जीवनमा परिवर्तन, स्वास्थ्यमा उतार चढावको स्थितिहरू र व्यक्ति भोग विलास भन्दा पनि आध्यात्मिक विचारधारा अथवा ज्ञानतिर बढी केन्द्रित रहने खालको, आकर्षित रहने खालको फल चाहिँ यस्तो अवस्थामा रहने गर्दछ। यहाँनिर केतु हुने बित्तिकै सप्तममा राहु गएर बसेको हुन्छ। सोही कारणले गर्दा व्यक्तिलाई कतै न कतै दाम्पत्य जीवनमा पनि यसले चाहिँ असन्तुष्टि प्रदान गरिरहेको हुन्छ। दाम्पत्य जीवनबाट पनि व्यक्ति चाहिँ केही न केही भोगविलासतिर केही समय त लिप्त गराउन खोज्छ राहु ग्रहले, तथापि व्यक्तिलाई त्यही माध्यमबाट, त्यही सम्बन्धहरूबाट व्यक्तिलाई कतै न कतै चाहिँ एउटा नकारात्मक प्रकारको परिणाम पनि मिल्ने गर्दछ। लग्नमा केतु यदि नीच राशिमा गएर बस्नु भनेको व्यक्तिलाई सन्तान जन्ममा समस्याहरू अथवा व्यक्तिलाई चाहिँ धार्मिक क्षेत्रहरूमा पनि केही न केही व्यक्ति धर्मलाई पनि नमान्ने तर आध्यात्मिक कुराहरूमा विशेष रुचि राख्ने स्थितिहरू पनि देखिन्छ र व्यक्तिको भोगविलासबाट पनि व्यक्तिलाई असन्तुष्टि र अतृप्ति बनाउने र त्यही कारणले गर्दा व्यक्तिको जीवनमा व्यक्तित्व अथवा कतै न कतै अध्यात्मतिर व्यक्ति कनेक्ट हुने स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ केतु ग्रह यदि द्वितीय भावमा आएर बसिरहेको छ भने द्वितीय भाव धनको भाव हो, बाणीको भाव हो, परिवारको भाव हो। यस्तो अवस्थामा जब कर्कट राशिमा आएर बस्छ, सूर्य चन्द्रमाको राशिमा जब आएर बस्छ केतु ग्रह, तब व्यक्तिलाई के गरिरहेको हुन्छ, मानसिक उतार चढाव दिने गर्दछ यसले। द्वितीय भाव भनेको व्यक्तिको खानपिनको भाव पनि हो। खानपिनमा अथवा बोलीमा कतै न कतै एउटा रहस्यमय अनौठो प्रकारको चाहिँ यस्तो व्यक्तिको बोली रहन सक्छ। व्यक्तिको बाणीको कारणले गर्दाखेरि पनि विभिन्न प्रकारको चाहिँ दोषहरू, समस्याहरू उत्पन्न हुन सक्छन्। यस्तो अवस्थामा परिवारबाट व्यक्ति टाढा बस्न मन पराउने हुन्छ, किनभने अशुभ ग्रह आएर जब द्वितीय भावमा आएर बस्छ, विरक्तिको ग्रह जब द्वितीय भावमा आएर बस्छ, यस्तो व्यक्ति आफ्नो परिवारसँग कि त टाढा कि त परिवारको साथमा सम्बन्धहरू केही न केही खराब, मनमुटावको स्थितिहरू, परिवारसँग घुलमिल व्यक्ति नहुने स्थितिहरू र भौतिक कुराहरू हैन, धन सम्पत्तिमा पनि व्यक्तिलाई विभिन्न उतार चढाव र समस्याहरू सिर्जना गरिदिने। सोही कारणले गर्दा व्यक्ति कतै न कतै धन सम्पत्ति, सांसारिक चाहिँ सुखहरूबाट आफ्नो मनलाई चाहिँ मोडेर आध्यात्मिक विचारधारातिर, तन्त्र मन्त्र अथवा साधना ध्यानतिर यस्तो व्यक्ति बढी सक्रिय रहने खालको स्थितिहरू पनि बन्ने गर्दछ। किनभने यहाँ बस्दा केतु ग्रह यहाँ बस्दा व्यक्तिको चाहिँ राहु ग्रह चाहिँ अष्टम भावमा पनि गएर बसिरहेको हुन्छ, जसले रहस्यमय खोज रिसर्चहरूतिर व्यक्तिलाई अगाडि बढाउने स्थितिहरू पनि बन्ने गर्दछ। द्वितीय भावमा परिवारको सुख, खानपिनको सुख अथवा बाणी पनि व्यक्तिले त्यति धेरै एउटा मधुर अथवा त्यति धेरै चाहिँ व्यक्ति प्रसन्नताले कुनै पनि मान्छेहरूसँग कनेक्टिभिटी बनाउने स्थितिहरू चाहिँ दिँदैन यस्तो अवस्थामा। अब यदि तृतीय भावमा गएर सूर्यको राशिमा गएर बसेको छ भने राशि त खराब मान्ने गरिन्छ केतुको लागि, तथापि ऊर्जाको चाहिँ नि कारक ग्रह हो केतु ग्रह र सूर्यको राशि तृतीय भावमा, तृतीय भाव सङ्घर्षको एउटा एफोर्टको भाव पनि हो, पराक्रमको भाव पनि हो। यस्तो भावमा जब सूर्यको राशि आएर बस्छ व्यक्ति अत्यन्त पराक्रमी पनि बन्ने गर्दछ। र अर्को कुरा व्यक्तिको केतु जब चाहिँ नि सिंह राशिमा आएर बस्छ तब व्यक्तिमा एउटा इनर्जीको लेभल, एउटा चाहिँ नि व्यक्ति सङ्घर्ष गर्न सक्ने क्षमताहरू अत्यन्त धेरै रहने गर्दछ। आध्यात्मिक सोच विचारहरू पनि यस्तो अवस्थामा व्यक्तिलाई दिने गर्दछ केतु ग्रहले। आफूभन्दा मुनिका भाइ बहिनीहरूसँगको सम्बन्ध चाहिँ नि त्यति मधुर देखिँदैन, उनीहरूबाट केही न केही टाढा अथवा मनमुटावको स्थितिहरू, कतिपय अवस्था आफूभन्दा मुनिका सन्तानै नहुने खालको स्थितिहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। यदि सूर्य ग्रह बलवान छ, सूर्य ग्रह साथमा बसेको छ भने व्यक्तिको लेखन क्षेत्रमा, साहित्य क्षेत्रमा, खेलकुद क्षेत्रमा यस्तो व्यक्ति आध्यात्मिक चाहिँ नि यस्तो व्यक्तिको एउटा शक्ति अथवा जागृतिको स्थिति चाहिँ श्रेष्ठ बन्छ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। सोही कारणले गर्दा तृतीय भावमा व्यक्तिलाई पराक्रमी, सङ्घर्ष गर्न सक्ने खालको र चाहिँ नि विभिन्न प्रकारको आध्यात्मिक एउटा चाहिँ नि चाहनाहरू यस्तो व्यक्तिको रहने गर्दछ भने धार्मिक यात्राहरूतिर पनि यस्तो व्यक्ति बढी केन्द्रित रहने गर्दछ। किनभने केतु अध्यात्मको ग्रह हो, तेस्रो भाव एउटा यात्राको भाव पनि हो, व्यक्तिको आकर्षणको भाव पनि हो तृतीय भाव। काम त्रिकोण मान्ने गरिन्छ तृतीय भावलाई। सोही कारणले गर्दा यस्तो व्यक्ति केही न केही आध्यात्मिक चाहनाहरू, आध्यात्मिक चाहिँ सम्बन्धहरू, सङ्गतहरू यस्तो व्यक्ति बनाउन चाहने खालको अवश्य पनि रहने गर्दछ। अब कुरा गरौँ यदि केतु ग्रह चाहिँ चतुर्थ भावमा आएर बसिरहेको छ भने चतुर्थ भाव के हो? भोग विलासको भाव पनि हो, चतुर्थ भाव माताको भाव पनि हो र चतुर्थ भाव भनेको व्यक्तिको गाडी, ल्यान्ड अथवा जन्मस्थानको चाहिँ नि भाव पनि हो। जब केतु जस्तो ग्रह यहाँ आएर बस्छ व्यक्तिलाई जन्मस्थानबाट टाढा जानको लागि यसले प्रेरित गरिरहेको हुन्छ। जन्मस्थानमा व्यक्तिलाई चाहिँ सुख प्राप्त नहुने अथवा घरमा व्यक्तिलाई कतै न कतै एउटा चाहिँ नि विरक्ति जागेर आउने, घरमा बस्न मन नलाग्ने होइन, यस्तो प्रकारको पनि यसले दिन्छ भने व्यक्तिलाई कतै न कतै जग्गा जमिनतिर बढी केन्द्रित नहुने, हैन, जग्गा जमिन भोग विलासतिर यस्तो व्यक्ति बढी केन्द्रित नहुने, कतै न कतै व्यक्तिको मनमा आध्यात्मिक खालको चिन्तन मनन भयो भने मात्रै व्यक्तिको मन शान्त रहने गर्दछ। किनभने मेन्टल पिसको भावमा जब केतु जस्तो ग्रह आएर बस्छ नि, व्यक्तिले जबसम्म अध्यात्मलाई आफ्नो जीवनमा आफ्नो व्यवहारमा व्यक्तिले चाहिँ आध्यात्मिक जीवन जब जिउँदैन तब व्यक्तिलाई मानसिक सुख प्राप्त हुन कठिन स्थितिहरू बन्ने गर्दछ। किन मनको सुख दिने ग्रह नै केतु हो। केतु जहाँ गएर बसेको छ, भावमा जुन ग्रह बसेको छ त्यो ग्रहको फल चाहिँ त्यो ग्रहको अनुसार व्यक्तिले चाहिँ आफ्नो एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ अनि त्यो भावको फल चाहिँ व्यक्तिले प्राप्त गर्ने हुन्छ। सोही कारणले गर्दा यदि चतुर्थ भावमा केतु ग्रह गएर बसेको छ भने व्यक्तिले आध्यात्मिक दृष्टिकोणले आफूलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। माताको स्वास्थ्यमा अथवा मातासँगको सम्बन्धमा उतार चढाव दिने गर्दछ। घरको सुख अथवा ल्यान्डको अथवा आफ्नो चाहिँ प्रपर्टीको सुखमा व्यक्तिलाई केही न केही विरक्ति अथवा अभावहरू पनि यसले दिने खालको स्थितिहरू बन्ने गर्दछ। मानसिक सन्तुलनमा विभिन्न प्रकारको व्यवधान र आध्यात्मिक एउटा जागृतिको स्थितिहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। कुरा गरौँ केतु ग्रह यदि पञ्चम भावमा गएर बसेको छ, तुला राशिमा गएर बसेको छ भने व्यक्तिलाई के गर्छ, एक त सन्तानमा समस्या दिन सक्छ यसले। सन्तान कुनै न कुनै चाहिँ व्यक्तिले ढिला गर्नुपर्ने अथवा कुनै न कुनै बाधा व्यवधान, पैतृक बाधा व्यवधानको कारणले, किनभने केतुलाई एउटा एन्सिस्टरको कारक, पितृहरूको कारक पनि मान्ने गरिन्छ। सोही कारणले गर्दा जब सन्तानको भावमा केतु ग्रह आएर बस्छ, व्यक्तिलाई सन्तानबाट डिट्याचमेन्ट गराइदिन्छ। सन्तानको जन्म पश्चात व्यक्तिमा एउटा वैराग्यता जाग्ने स्थिति बन्छ। सन्तानहरू यदि शुक्र ग्रह बलवान छ, शुभ ग्रहको दृष्टि छ भने व्यक्तिको सन्तानहरू कतै न कतै आध्यात्मिक अथवा स्पिरिचुअल रहने गर्दछन् भने यदि चाहिँ नि केतु पीडित छ भने व्यक्तिको सन्तानमा नकारात्मक खालको चाहिँ नि एउटा स्वभावहरू अथवा सन्तानको सुख व्यक्तिले प्राप्त गर्न नसक्ने स्थितिहरू, प्रेम सम्बन्धमा विभिन्न प्रकारको धोका अथवा पढाइमा चाहिँ व्यवधान, पढाइहरू चाहिँ व्यक्तिको रेगुलर रूपमा माथि पढाइलाई लिएर जान नसक्ने स्थितिहरू, विभिन्न समस्याहरू, दिमागमा विभिन्न प्रकारको चाहिँ व्यक्तिको समस्याको स्थितिहरू उत्पन्न हुन्छ। किन पञ्चम भाव भनेको दिमागको भाव हो। जब केतु जस्तो ग्रह आएर बस्छ पञ्चम भावमा, कतै न कतै व्यक्तिको दिमागमा चाहिँ नि आध्यात्मिक खालको चिन्तन मननको लागि केतु ग्रहले प्रेरणा दिइरहेको हुन्छ। यदि व्यक्तिले आध्यात्मिक चिन्तन गर्छ, एउटा धार्मिक चिन्तन गर्छ भने यस्तो अवस्थामा व्यक्तिलाई कतै न कतै व्यक्तिको बुद्धिले सही डिसिजन लिन सक्छ। अन्यथा व्यक्तिको बुद्धिमा कतै न कतै एक प्रकारको वैराग्यता, एक प्रकारको अलगाव, एक प्रकारको एक्लोपनहरू यस्तो व्यक्तिमा विशेष रूपमा रहने गर्दछ भने रिलेसनसिप अथवा इन्टरटेन गर्नको लागि पनि यस्तो व्यक्ति पूर्णतया सक्रिय चाहिँ नहुने गर्दछ। कुरा गरौँ अब चाहिँ यदि केतु ग्रह चाहिँ छैटौँ भावमा गएर बसेको छ भने यहाँ केतु ग्रह बलवान हुने गर्दछ। एक त राशि पनि मङ्गल ग्रहको राशि, यो राशि चाहिँ नि केतु ग्रहको उच्च राशि मान्ने गरिन्छ। जब वृश्चिक राशिमा केतु गएर बस्छ, केतु ग्रह बलवान हुने गर्दछ भने यो भाव चाहिँ नि त्रिषड आय भाव हो, सङ्घर्षको भाव हो र यहाँ केतु जस्तो ग्रह, केतुलाई बढीको कारक मान्ने गरिन्छ। सोही कारणले गर्दा यहाँ बसेपछि व्यक्तिलाई विभिन्न तरिकाले, रहस्यमय तरिकाले व्यक्तिले आफ्ना गुप्त शत्रुहरूको चाहिँ नि दमन गर्छ, शत्रु हन्ता योग पनि बनाइदिन्छ। यस्तो अवस्थामा व्यक्ति रोगसँग लड्ने खालको क्षमता पनि व्यक्तिलाई दिन्छ केतु ग्रहले र कतै न कतै व्यक्तिलाई चाहिँ नि छैटौँ भावमा बसेको केतु ग्रहले जीवनमा एउटा सङ्घर्ष गर्ने क्षमता, शत्रु हन्ता योग पनि बनाइदिन्छ र काम क्रोध लोभ मोहबाट पनि व्यक्तिलाई कतै न कतै टाढा लिएर जाने खालको स्थितिहरू बन्ने गर्दछ। झगडाहरूबाट पनि व्यक्ति बिस्तारै टाढा रहने गर्दछ। किन यहाँबाट शत्रुता पनि हेर्ने गरिन्छ। यस्तो व्यक्ति शत्रुता गर्न चाहँदैन, तर यदि अत्यन्त धेरै कसैले पीडा दिन खोज्छ भने यस्तो व्यक्तिले त्यसलाई चाहिँ नि नाश गरिदिने खालको अत्यन्त रौद्र घोर रूप पनि केतु ग्रहको मान्ने गरिन्छ। सोही कारणले गर्दा शत्रुहरूको पनि एउटा चाहिँ सामना गर्ने, शत्रु हन्ता योग बनाउने अथवा व्यक्ति मेडिकल क्षेत्रहरूतिर पनि यस्तो व्यक्तिले चाहिँ सक्रियता सफलता प्राप्त गर्ने अथवा न्यायको क्षेत्रहरूतिर यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। जबको क्षेत्रहरूमा पनि व्यक्तिलाई कतै न कतै सफलताहरू दिने गर्दछ र जब विशेष गरी टेक्निकल क्षेत्रहरूतिर, रिसर्चको बेसमा अथवा व्यक्ति मेडिकल लाइनतिर, सर्जरीतिर यस्तो व्यक्ति अगाडि बढ्यो भने त्यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ अथवा विदेशमा पनि कतिपय अवस्थामा जब यहाँ केतु हुन्छ व्यक्तिको राहु चाहिँ द्वादश भावमा गएर बस्छ। यस्तो अवस्थामा व्यक्तिलाई जन्मस्थानबाट टाढा विदेशमा गएर पनि व्यक्तिले जीवनमा सफलता प्राप्त गर्ने योग र स्थितिहरू पनि कतिपय अवस्थामा हामीले देख्ने गरिन्छ।
अब यदि चाहिँ नि केतु ग्रह सप्तम भावमा गएर बसिरहेको छ भने सप्तम भावमा पनि उच्चको केतु ग्रह हुने गर्दछ। जब यहाँ केतु ग्रह हुन्छ लग्नमा गएर राहु ग्रह बस्ने गर्दछ। सोही कारणले गर्दा व्यक्तिलाई अभिमानको स्थितिहरू पनि कतिपय अवस्थामा दिने गर्दछ। अभिमान अथवा चाहिँ एउटा आसक्तिको स्थितिहरू पनि दिने गर्दछ। सोही कारणले गर्दा व्यक्तिको दाम्पत्यमा कतै न कतै व्यक्तिको अलगावको स्थितिहरू बन्ने गर्दछ। व्यक्ति चाहिँ आफ्नो व्यक्तित्वपट्टि बढी चाहिँ केन्द्रित रहने गर्दछ, तर दाम्पत्यतिर त्यति धेरै व्यक्तिले सोच विचारहरू गरिरहेको हुँदैन। सोही कारणले गर्दा जब चाहिँ नि सप्तम भावमा गएर केतु ग्रह बस्छ, व्यक्तिको सम्बन्ध, पार्टनरसँगको सम्बन्ध त्यति धेरै अत्यन्त प्रसन्नताको सम्बन्ध चाहिँ रहँदैन। किनभने केतु भनेको एउटा चाहिँ नि भोग विलासको भावमा आएर बसेको केतु ग्रहले, किनभने व्यक्तिले पूर्वजन्ममा पनि कतै न कतै भोग विलासहरू गरिसकेको स्थितिहरू मान्न सकिन्छ। भोग विलासहरू धेरै गरे पछाडि व्यक्तिलाई कतै न कतै सप्तम भावमा केतु ग्रह प्राप्त भएको छ। त्यही भएर व्यक्तिले यो जन्ममा भोग विलासबाट कतै न कतै माथि उठ्नुपर्ने खालको स्थितिहरू यो अवस्थामा चाहिँ देख्न सकिन्छ। यदि आध्यात्मिक खालको, धार्मिक खालको यदि पार्टनर भयो भने व्यक्तिको दाम्पत्य चल्न सक्छ। अन्यथा भोगी खालको अथवा सांसारिक खालको पार्टनर भयो भने व्यक्तिको दाम्पत्यमा केही न केही समस्याको स्थितिहरू पनि यसले सिर्जना गर्ने गर्दछ। सोही कारणले गर्दा पार्टनरसिपको काम गर्दा विशेष सावधानीको अपनाउनु पर्ने स्थिति हुन्छ। विवाह गर्दा अथवा म्यारिड लाइफमा पनि अत्यन्त सावधानी अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। अन्यथा व्यक्तिको दाम्पत्यमा समस्या र पार्टनरसिपको व्यवसायमा समस्याको स्थितिहरू बन्ने गर्दछ। किनभने व्यक्तिलाई पार्टनरसिपबाट पनि केतु ग्रहले एउटा चाहिँ समस्याहरू दिने र त्यहाँबाट पनि अलगाव गराइदिने स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिको विवाहबाट पनि व्यक्तिलाई चाहिँ पार्टनरबाट पनि टाढा गराइदिने खालको स्थितिहरू बन्ने गर्दछ। विशेष त यस्तो अवस्थामा व्यक्तिले आफ्नो पार्टनरको बारेमा त्यति धेरै एट्याच हुन पनि राम्रो चाहिँ हुने गर्दैन। अब कुरा गरौँ यदि केतु ग्रह अष्टम भावमा आएर बसेको छ भने अष्टम भाव के हो? तन्त्र मन्त्र साधना ध्यान रहस्यमय सङ्कट अथवा दुर्घटनाको भाव पनि मान्ने गरिन्छ अथवा आयुको भाव पनि मान्ने गरिन्छ। यदि शनि ग्रह बलवान छ, शुभ छ भने व्यक्तिको आयुलाई राम्रो बनाउँछ। अन्यथा व्यक्तिलाई विभिन्न प्रकारको रहस्यमय दुर्घटनाको स्थितिहरू, सर्जरी अथवा हस्पिटलमा विभिन्न चाहिँ खर्चको स्थितिहरू पनि यसले दिने गर्दछ भने व्यक्तिलाई चाहिँ नि भौतिक कुराहरूबाट अत्यन्त धेरै अलगावको स्थितिहरू र तन्त्र मन्त्र ध्यान अथवा पुनर्जन्मको एक प्रकारको इन्ट्युसनको चाहिँ नि योग बनाइदिने गर्दछ। व्यक्तिमा एउटा रहस्यमय खोज अनुसन्धानहरूतिर यस्तो व्यक्तिको चाहिँ नि कनेक्सन बन्ने गर्दछ भने व्यक्तिलाई चाहिँ नि यस्तो अवस्थामा विभिन्न प्रकारको चाहिँ नि तन्त्र मन्त्र साधनाहरू पनि सिद्धि हुने स्थितिहरू पनि कतिपय अवस्थामा देख्ने गरिन्छ। सोही कारणले गर्दा व्यक्ति रहस्यमय व्यक्तित्व बन्ने गर्दछ। तन्त्र मन्त्र अथवा खोज साधनाबाट व्यक्तिलाई चाहिँ चाँडै सिद्धि मिल्ने स्थितिहरू पनि बन्ने गर्दछ। रिसर्चहरूको क्षेत्रमा व्यक्ति चाहिँ सक्रिय भएर अगाडि बढ्न सक्छ। डक्टरहरू बन्न यस्तो व्यक्ति सक्ने गर्दछ। अन्यथा व्यक्तिलाई केतुको दशामा अनेक प्रकारको समस्या, उतार चढाव र ट्रान्सफर्मेसनको स्थितिहरू पनि जीवनमा देख्ने गरिन्छ। खर्चको कुराहरू पनि यसले गराइदिन सक्छ। यहाँबाट चाहिँ परिवारमा कलह क्लेश अथवा चाहिँ समस्याहरू दिने गर्दछ। धनमा समस्या अथवा राहु यहाँ बसिसकेपछि व्यक्तिको चाहिँ अनैतिक सोर्सहरूबाट पनि इन्कम हुने स्थितिहरू पनि बन्ने गर्दछ। कतिपय अवस्थामा धनमा रहस्यमय खालको उतार चढावको स्थितिहरू पनि यस्तो अवस्थामा देख्न सकिन्छ। सोही कारणले गर्दा अष्टम भावमा बसेको केतु ग्रहलाई भौतिक दृष्टिकोणले समस्याको र आध्यात्मिक सोच विचार राख्ने मान्छेको लागि श्रेष्ठ प्लेसमेन्ट मान्न सकिन्छ। अब यदि केतु ग्रह नवम भावमा धर्मको भावमा गएर बसे तापनि केतु ग्रह कतै न कतै अध्यात्मको चाहिँ सोच राख्ने ग्रह भएको कारणले गर्दा व्यक्तिले धर्मलाई त नमान्ने होइन, मान्छ, तथापि व्यक्ति धर्मभन्दा पनि अझै टाढा, विशेष गरेर अध्यात्म एउटा चाहिँ नि अध्यात्मतिर अथवा स्पिरिचुअल वेतिर यस्तो व्यक्ति विशेष कनेक्सन बनाउन खोज्ने व्यक्तिले चाहिँ नि कतै न कतै आफ्नो कुल परम्परा अथवा चाहिँ आफ्नो पितृहरूको चाहिँ नि एउटा विरासतलाई यस्तो व्यक्तिले माथि लिएर जाने खालको स्थितिहरू पनि बन्ने गर्दछ भने व्यक्तिको उच्च शिक्षामा चाहिँ नि कतै न कतै समस्याहरू यसले दिन सक्छ। यदि धार्मिक क्षेत्रमा उच्च शिक्षा यदि चाहन्छ भने व्यक्तिलाई प्राप्त हुन सक्छ, अन्यथा व्यक्तिलाई चाहिँ उच्च शिक्षामा समस्याहरू होइन, पिताको स्वास्थ्यमा यसले समस्याहरू अथवा उतार चढावको स्थितिहरू पनि यसले दिन सक्छ, अथवा पितासँगको दूरी पनि यसले बनाइदिन सक्छ, पिताबाट कतै न कतै टाढा रहनुपर्ने स्थितिहरू पनि यस्तो व्यक्तिको रहने गर्दछ भने पिता कतै न कतै आध्यात्मिक अथवा धार्मिक खालको पनि यस्तो व्यक्तिको पिता चाहिँ नि रहने स्थितिहरू पनि हामीले देख्न सकिन्छ। अब कुरा गरौँ यदि केतु ग्रह दशम भावमा गएर बसेको छ भने करियरको भावमा गएर बसेको केतु ग्रहले व्यक्तिको करियरमा धेरै उतार चढावहरू बनाइदिने गर्दछ। करियरमा व्यक्ति स्टेबल हुन सक्दैन, कतिपय अवस्थामा व्यक्ति कर्म गर्नै चाहँदैन। यस्तो व्यक्ति यदि कर्म गरिहाल्यो भने पनि त्यहाँ टिक्न सक्दैन, किनभने व्यक्ति बढी कर्ममा रमझम यताउतातिर व्यक्ति लाग्दैन। केतु ग्रह कर्म क्षेत्रमा गएर बसिसकेपछि यस्तो व्यक्ति एकान्त प्रिय, शान्तिको ढङ्गले चाहिँ काम गर्न चाहने हुन्छ। सुनसान अथवा एउटा ध्यानको अवस्थामा यस्तो व्यक्ति कर्म गर्न चाहने हुन्छ। टेक्निकल क्षेत्रहरूमा अथवा चाहिँ नि यस्तो व्यक्ति कुनै न कुनै प्रब्लमहरूको सोलुसन गर्ने चाहिँ डिपार्टहरूतिर, क्षेत्रहरूतिर अथवा चाहिँ हस्पिटल मेडिकल लाइनतिर अथवा ज्योतिषीय क्षेत्रहरूतिर, रिसर्चको क्षेत्रहरूतिर, खोज अनुसन्धान अथवा आध्यात्मिक चाहिँ नि क्रियाकलापहरूतिर, सेवातिर यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अन्यथा व्यक्तिलाई कार्यस्थलमा उतार चढाव अथवा समस्याहरू, मनमुटावको स्थितिहरू पनि यसले दिन सक्छ। अब कुरा गरौँ यदि केतु ग्रह चाहिँ नि एकादश भावमा गएर बसेको छ भने मङ्गल ग्रहको राशिमा गएर जब केतु ग्रह मेष राशिमा गएर बस्छ, यस्तो अवस्थामा केतु ग्रह चाहिँ अलिकति स्ट्रङ हुने गर्दछ। अग्नि तत्त्वको राशिमा केतु ग्रह अत्यन्त स्ट्रङ हुने गर्दछ। सोही कारणले गर्दा यस्तो अवस्थामा केतु ग्रहले व्यक्तिको आय आम्दानीमा उतार चढावहरू गराइदिने गर्दछ। केतु ग्रहले व्यक्तिको साथी सर्कलबाट पनि केही समस्याहरू दिने गर्दछ। साथी सर्कलबाट व्यक्तिलाई टाढा राखिदिने गर्दछ। यस्तो अवस्थामा साथी सर्कल कतै न कतै आध्यात्मिक व्यक्तिहरू छन् भने त्यस्तो व्यक्तिहरूसँग कनेक्सन चाहिँ यसले बनाउँछ। अन्यथा व्यक्ति सोसल सर्कलहरूबाट पनि टाढा हुँदै जाने, आय आम्दानीबाट पनि व्यक्ति चाहिँ बेफिकर रहने खालको स्थितिहरू पनि कतिपय अवस्थामा देखिन्छ भने व्यक्तिको आफूभन्दा माथिको चाहिँ दादा दिदीहरूसँगको सम्बन्धमा पनि व्यक्तिलाई समस्याहरू अथवा व्यक्तिका इच्छा र चाहनाहरू चाहिँ पुरा गर्न दिँदैन केतु ग्रहले। किनभने केतु ग्रहलाई मुक्तिको कारक मान्ने गरिन्छ। चाहना भनेको बन्धनको कारक हो। सोही कारणले गर्दा व्यक्तिलाई चाहनाबाट चाहिँ प्रब्लमहरू दिने गर्दछ। यस्तो व्यक्तिले जब इच्छा र चाहना राख्न छोडिदिन्छ तब यस्तो व्यक्तिको जीवनमा सफलताहरू प्राप्त हुने गर्दछ भने यदि व्यक्तिले बढी एक्सपेक्टेसन राख्छ, बढी चाहना राख्छ भने व्यक्तिलाई जीवनमा विभिन्न प्रकारको समस्या र चाहिँ बन्धनहरू यस्तो व्यक्तिलाई प्राप्त हुन सक्छ। अब कुरा गरौँ यदि केतु ग्रह द्वादश भावमा गएर बसिरहेको छ, वृष राशिमा गएर बसेको छ भने यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ कतै न कतै ध्यान साधनातिर अलिक बढी केन्द्रित बनाइदिन्छ। व्यक्तिलाई व्यय पनि गराइदिन्छ। किन? जब व्यक्ति साधु सन्तको जस्तो जब व्यक्तिले आचरण गर्न थाल्छ तब यस्तो व्यक्तिलाई व्ययको खर्चको खासै वास्तै लाग्दैन। सोही कारणले गर्दा यस्तो व्यक्ति कन्जुस्याइ गर्दैन। त्यही कारणले व्यय चाहिँ अधिक हुने गर्दछ। निन्द्रामा कतिपय स्थितिमा डिस्टर्ब गराइदिन्छ भने ध्यान साधनातिर यस्तो व्यक्ति कनेक्सन बनायो भने, योग अथवा मेडिटेसनतिर कनेक्सन बनायो भने व्यक्तिलाई आत्मामा शान्ति दिने गर्दछ। मानसिक चाहिँ नि शान्तिहरूमा अन्यथा व्यक्तिको समस्या, घरबाट टाढा रहनुपर्ने, विदेशमा गएर बस्नुपर्ने स्थितिहरू, माताको स्वास्थ्यमा अथवा चाहिँ मातासँगको सम्बन्धमा पनि यसले समस्याहरू दिने चाहिँ गर्दछ। द्वादश भावमा गएर बसेको केतु ग्रहलाई आध्यात्मिक चिन्तन मननको लागि अत्यन्त श्रेष्ठ मानिन्छ भने भौतिक कुराहरूको लागि अथवा भौतिक मानसिक स्वास्थ्यहरूको लागि पनि व्यक्तिलाई समस्याहरू अथवा उतार चढावहरू, खर्चमा चाहिँ अनियन्त्रणको स्थितिहरू, भोगविलासबाट चाहिँ व्यक्तिलाई चाहिँ टाढा राख्ने स्थितिहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। सोही कारणले गर्दाखेरि आजको बसाइमा हामीले केतु ग्रहले मिथुन लग्नको कुण्डलीमा कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा अध्ययन गर्यौँ। यदि हजुरलाई कुनै पनि जिज्ञासा छ भने पक्कै पनि कमेन्ट बक्समा जिज्ञासा राख्नुहोला र यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। हामी आगामी बसाइमा हामी कर्कट लग्नको कुण्डलीमा फरक फरक ग्रहहरूले कस्तो प्रकारको फल दिन्छन् भन्ने विषयमा अध्ययन गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।